सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो गर्नुभएको प्रतिनिधि सभाको विघटन र मध्यावधि निर्वाचनको नीति घोषणाको सिफारिसको सन्दर्भलाई लिएर ठुलो नयाँ एउटा माहौल सिर्जना भइरहेको छ। नयाँ गम्भीर प्रश्न हाम्रो सामु अगाडि बढेको देखिएको छ। निश्चय पनि जनताबाट निर्वाचित प्रतिनिधि सभाको 5 वर्षको अवधि नपुग्दै विघटन हुने कुरा दुखद विषय हो, हामी त्यसलाई सही भनेर भन्न सक्दैनौँ। तर त्यो कुन परिस्थिति, कुन कारणले प्रतिनिधि सभाको विघटन हुन पुग्यो, यो कारणहरू भित्रै पसेर हामीले खोतलेर हेर्ने, बुझ्ने, विश्लेषण गर्ने, मनन गर्ने गर्नुपर्छ। झन्डै 2/3 बहुमतको नेकपाको सरकारले राष्ट्र निर्माणको अभियानमा अगाडि बढाइरहेको थियो। समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने अभियानमा निर्माणका प्रशस्त आयामहरू, जनतासँग सरोकारका, जनताका सुविधाका, समृद्धिका आयामहरू थप्दै थप्दै लगिरहेको थियो। 13वटा इन्डिकेटर सूचकहरूमा सुधार आएको थियो। कति विषयमा त हामी दक्षिण एसियामा नै कोभिड नियन्त्रण गर्नेमा हामी दक्षिण एसियामा सबैभन्दा सफल छौँ। समृद्धिको अभियानमा पनि हामी अगाडि बढिरहेका छौँ। आर्थिक वृद्धि कहिले पनि भएको थिएन, 7% राष्ट्रिय आय त्यो अवस्थामा हामी पुगेका थियौँ। यो कोभिडले सताइरहेको बेलामा पनि झन्डै 5%को हाराहारीमा राष्ट्रिय आयको अवस्था छ। हामी अगाडि बढिरहेको अवस्था थियो, तर यसलाई हामीले दुर्भाग्य मान्नुपर्छ, नेपालको राजनीतिको दुर्भाग्य मान्नुपर्छ। यो अहिले मात्रै होइन, हामीले 15 सालदेखिको इतिहासलाई हामीले हेऱ्यौँ भने पनि प्रधानमन्त्रीहरूले कति समयमा बाध्यतावश पनि उनीहरूले आन्तरिक र बाह्य समस्याहरू झेल्दै आइरहेको, प्रतिनिधि सभा संसद विघटनको निम्ति बाध्य भएको अवस्था हामीले देखिरहेका थियौँ। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बाध्यतावश यो दुखद खालको कारवाहीलाई अगाडि बढाउनु पर्यो। पार्टीभित्रै रहेका केही नेताहरूका कारण उहाँहरूले सरकारले गरेका कामको कुनै पनि समयमा जस नदिने, अगाडि बढ्न नदिने, खुट्टामा अल्झो मात्रै राख्ने, हलो अड्काउने, गोरु पड्काउने, जति बेला पनि बाह्य आक्रमण सहन सजिलो हुन्छ, आन्तरिक आक्रमण गाह्रो हुन्छ किन भन्ने आउला। तर नेपालको राजनीतिमा सबै पार्टीहरूमा यो छ। नेपालको राजनीतिक इतिहासलाई हेऱ्यौँ भने धेरै अगाडिदेखि यस्ता षड्यन्त्रहरू चलिरहेको छ। अहिले ओली सरकार पनि त्यो षड्यन्त्रको शिकार बनेको छ। बाध्य भएर उहाँले यो एउटा दुखद कडा कदम चाल्नु पर्यो। वास्तवमा यो राष्ट्रलाई जोगाउनको लागि, लोकतन्त्रलाई जोगाउनको लागि, सार्वभौम सत्ताको रक्षा गर्नको लागि, विदेशीहरूको सामु नझुक्ने, हाम्रो शिरलाई ठाडो उठाउनको लागि, समृद्धिको अभियानलाई अगाडि बढाउनको लागि यो दुखद कदमलाई अगाडि चाल्नु बाध्य हुनु पर्यो उहाँले। यदि त्यस्तो नगर्ने हो भने अब योभन्दा पछाडिका सिन करिब करिब कब्जामा जाने, सार्वभौम सत्ताको रक्षा नहुने, कसैको इसारामा खेलमा दौडिने, समृद्धिका अभियानहरूलाई अवरुद्ध पार्ने यो परिस्थिति टड्कारो रूपमा देखिएको छ। भोलिको सिनले स्टेप बाई स्टेप ती कुराहरू हामीलाई बताएको छ। कब्जा निरङ्कुशताको दाउ कसैले खेल्दैछ, त्यसैलाई रोक्नको लागि, लोकतन्त्रलाई बचाउनको लागि, जनतालाई बचाउनको लागि उहाँले यो दुखद कदम अगाडि बढाउनु भएको। अब यो संवैधानिक छ कि छैन भन्ने विषयमा संविधानले बताएको छ। यो त प्रधानमन्त्रीको विशेष अधिकारको कुरा हो। संविधानको धारा 85 ले त्यही कुरा किटान गरिदिएको छ। संविधानको धारा 76को 7 ले यही विषयलाई प्रधानमन्त्रीले विघटन गर्न सक्छ भन्ने विषयलाई किटान गरिदिएको छ। प्रधानमन्त्रीले यो संसदको जुन विघटन गर्नुभएको छ, यो ताजा जनादेशको लागि हो। लोकतन्त्रमा ताजा जनादेशको आवश्यक पर्छ। यदि धमिलो आयो, प्रश्नहरू कतैबाट उठ्यो भने जनताको बीचमा जाने कुरा त लोकतान्त्रिक प्रक्रिया हो। यो संविधानले दिएको संवैधानिक प्रक्रिया हो। संसारमा चलिआएको, जता पनि जुनसुकै लोकतान्त्रिक समाजमा चलिआएको प्रक्रिया हो। त्यही प्रक्रियालाई ताजा जनादेशको लागि उहाँले अहिले यो एउटा कदम अगाडि बढाउनु भएको छ। क्षणिक रूपमा हेर्दा यसले हामीलाई सङ्कट पारे। म पनि एउटा सांसद हो, 3 वर्ष पनि भएको छैन म प्रतिनिधि सभाको सदस्य निर्वाचित भएर आएको। मलाई पनि 5 वर्ष पुगोस्, मेरो कार्यकाल यति काम गर्नुपर्नेछ भन्ने मलाई पनि लागिरहेको थियो। तर मलाई अहिले त्यो भन्दा पनि ठुलो कुरा भनेको राष्ट्र हो, जनता हो, संविधान हो, लोकतन्त्र हो। त्यसको रक्षाको निम्ति उहाँले यो गरिरहनु भएको छ। यहाँ कति साथीहरूले व्यक्त गर्नुभएको छ, उहाँहरूले सुन्नै नसकिने, भन्नै नसकिने राजनैतिक शब्दकोशभित्र एउटा नैतिकवान मान्छेको शब्दकोशभित्र व्यक्त गर्न नसकिने खालका शब्दहरू पनि मैले यहाँ सुने प्रधानमन्त्रीज्यूलाई भनेको। तर मलाई लाग्छ राजनीतिक शब्दकोशमा यस्ता फोहोरी शब्दहरू हुँदैन। म त्यस्तो शब्दहरूलाई उहाँको स्तर के हो त्यही शब्दले बताए, म यति मात्रै भन्छु। उहाँको उद्देश्य के हो त्यही शब्दले बतायो, हैसियत के हो त्यही शब्दले बतायो। म ती शब्दहरू प्रयोग नगरौँ, तपाईँहरू सबैले सुनिबस्नु भएको छ। तर हामी ढुक्कसँग यति कुरा भन्न सक्छौँ, राष्ट्रलाई जोगाउनको लागि यो एउटा दुखद कदमलाई अगाडि सार्नु पर्यो, लोकतन्त्रका लागि अगाडि सार्नु पर्यो। ताजा जनादेश प्रश्न उठ्यो, साहसी मानिसले आफ्नो नैतिकताको लागि उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ ताजा जनादेशबाट। त्यसैको लागि यो अगाडि बढेको विषयहरू हो। म यति नै कुराहरू राख्छु। धन्यवाद।
त्यसो भए चुनाव हुन्छ?
चुनाव हुन्छ। चुनाव वैशाखको कति 17 गते र 27 गते दुईवटा चरणमा चुनाव गर्ने कुरा गरेको छ। निर्वाचन हुन्छ, हामी निर्वाचनमा जान्छौँ, फेरि पनि हामी जनादेश प्राप्त गर्छौँ। हामीलाई यसमा कुनै चिन्ता छैन। अलिकति अप्ठ्यारो त महसुस भएको छ, खुसी त होइन।
जनताले पत्याउँछ होला सर, पत्याउँछ अझै हजुरहरूलाई, अझै पत्याउँछ।
जनताको बीचमा अहिले जे भइरहेको गतिविधिहरू छ, सरकारलाई काम गर्न नदिइरहेको, बाहिरबाट भन्दा पनि भित्रैबाट हो यो। अघि नै gang of 4, gang of 5, 6 भन्नुभएको छ, त्यही ग्याङबाट हो सरकारलाई काम गर्न नदिएको। मान्छे पछि, परिवार पछि मिडिया तयार गरेको छ, अनि त्यो मिडियाबाट भए नभएका भ्रमहरू फैलाउने काम गरेको छ, षड्यन्त्र गरेको छ, चरित्र हत्या गर्ने काम गरेको छ, हुँदै नभएको अफवाहहरू फैलाउने कामहरू गरिरहेको छ। त हामी यो कुरा जनताको बीचमा लिएर जान्छौँ। जनताहरू सचेत हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, अलिकति मेहनत बढी गर्नुपर्छ।
भोलि फेरि तपाईँहरूले फेरि दुई तिहाईको बहुमत ल्याउनु भयो भने जनतालाई यसरी नै झुक्क्याउने फेरि।
झुक्क्याउने होइन।
तपाईँहरूलाई दुई तिहाईको सरकार त दिएको हो नि जनताले।
होइन, मान्छे बिच्छेको जुन त्यो मिडिया ल्याउने अधिकार चाहिँ केपी ओली सरकारले दिएको हो कि विपक्षीले
जनताले आज तपाईँहरूले चाहिँ निरङ्कुश राख्नको लागि दिएको हो नि।
अब यो हामीले आफूले चाहे जस्तै गरेर सामाजिक प्रक्रिया अगाडि बढ्दैन, बीचबीचमा अवरोध आउँछ।
दिएको हो?
हामीले चाहँदै नचाहेको डिजास्टर आउँछ नि, चाहँदै नचाहेको कोरोना आउँछ नि। हाम्रो गन्तव्यलाई, हाम्रो उद्देश्यलाई केहीले बीचमा अल्मल्याउँछन्, तर हामी सकेसम्म त्यो उद्देश्यलाई जनताको बीचमा स्पष्ट पार्छौँ। फेरि पनि हामी सुधारको बाटोबाट, फेरि पनि हामी जनताको हितको बाटोबाट हामी अगाडि जान्छौँ, जनतामा मिल्छौँ। हाम्रा कार्यकर्ता छन्, नेताहरू छन्, एकदम स्थापित लामो समय अगाडिदेखिको पार्टी छ, जनतामा जनताको विश्वास प्राप्त गरेको नेता कार्यकर्ताहरूको ठुलो पङ्क्ति छ। त्यो पङ्क्तिले जनतालाई विश्वास गर्छ, जनताको पक्षमा काम गर्दा हुन्छ भन्ने मलाई लाग्छ।
यहाँहरूले यसरी दाबी गर्दै गर्दा नागरिक त हाँसिरहेका छन्, जबकि प्रतिपक्षले सरकार ढाल्न खोजेको भए संसद विघटन गर्नु स्वाभाविक हुन्थ्यो, मानिन्थ्यो। तर आफ्नै दलभित्र सहमति नहुँदा संसद विघटन गर्ने अनि त्यसपछि लोकतन्त्र रक्षाको लागि समृद्धि अभियानको लागि भन्दा जनताले पत्याएनन् नि त नेताज्यू।
यो दुखद कुरा हो। तपाईँले भन्नुभएको प्रश्न सही प्रश्न हो, म यसमा विमति राख्दिनँ। मैले भनिहालेँ, आन्तरिक षड्यन्त्रका कारण यो एउटा समस्याहरू आएको हो। यो हामीले यसलाई स्वीकार गर्छौँ। एकदमै ठुलो बाहिरी त्यति ठुलो आक्रमण होइन, बाहिरकोले त चाहने स्वाभाविकै हो नि, तर आन्तरिक रूपमै खिचातानीहरू, आन्तरिक रूपको एकदम गर्नै नहुने खालको तल्लो दर्जाको षड्यन्त्रको कारणले यो परिस्थिति आएको हो। हामी जनताको बिचमा जान्छौँ, बढी मेहनत गर्नुपर्छ। ठिक छ, जनताले जे जनादेश प्राप्त गर्नु दिनुहुन्छ हामीलाई, हामी त्यसलाई स्वीकार गर्छौँ। हामीलाई विश्वास छ जनताले फेरि पनि हामीलाई अवसर दिनुहुन्छ भन्ने विश्वास छ।
यहाँले समृद्धि अभियानको कुरा गर्नुभयो होइन, समृद्धि अभियान त अब त पूर्णविराम लाग्यो नि, किनकि समृद्धिको लागि छुट्याइएको बजेट त निर्वाचनमा लगानी गर्नुपर्ने भयो।
हजुर
अर्को कुरा यहाँले समृद्धि र लोकतन्त्रका लागि पटक पटक त्यो शब्द उच्चारण गर्नुभएको छ।
हजुर,
समृद्धि र लोकतन्त्रका लागि नेपालको व्यवस्थापिका संसद बाधक भयो, त्यही भएर विघटन गरियो। जवाफ यही हो।
अब परिणाममा त्यही भन्नु पर्यो, त्यो भित्रको केही चलखेल बाधक भयो नि, गलत खालको क्रियाकलाप बाधक हुन पुग्यो, त्यस्तो हो।
अब तपाईँहरू सँगसँगै अगाडि जानुहुन्छ।
अब समृद्धिको अभियान चाहिँ रोकिँदैन, किनभने सरकारले गर्ने जे जति कामहरू छ नि अहिले अगाडि बढाइरहेको सरकारले गरिरहेको ती कामहरू त कुनै कामहरू पनि रोकिँदैन, बजेट कार्यक्रमहरू रोकिँदैन, तिनीहरू सुचारू रूपमा अगाडि जान्छ। चुनावको लागि केही छुट्याउनु पर्ने हुनसक्छ, त्यसको अर्को व्यवस्था गरेर जानुपर्छ। सरकारले सक्छ नि, विकास निर्माणको कामहरू रोकिँदैन, कार्यक्रमहरू रोकिँदैन, आयोजनाहरू रोकिँदैन।
नेताजी, अबको चुनावमा तपाईँहरू एमाले माओवादी भएर जानुहुन्छ कि नेकपै भएर जानुहुन्छ त?
हामी नेकपा भएर जाने कोसिस गर्छौँ। अबको चुनावमा हामी कोसिस गर्छौँ नेकपा भएर, त नेकपा नै भएर हामी निर्वाचनमा जान्छौँ, सूर्य चिन्ह लिएरै हामी निर्वाचनमा जान्छौँ।
अझै पनि तपाईँहरूलाई विश्वास छ एक भएरै जान्छ भन्ने?
ठुलो पङ्क्तिले त्यही नेकपालाई जसलाई हामीले नेतृत्व गर्छौँ त्यसैलाई विश्वास गर्नुहुन्छ। हामी यसमा ढुक्क दृढ छौँ, एकदम विश्वासी छौँ हामी यसमा।
अब नागरिकसँग भोट माग्न के मुख लिएर जाने? यही मुख लिएर जान त अलिअलि लाज लाग्छ होला तपाईँहरूलाई पनि।
अलिकति अप्ठ्यारो हुन्छ, हामी डर्दै थियौँ, अप्ठ्यारो हो, फेरि पनि तपाईँहरूको अगाडि आयो भनिहाल्यो नि। हामीले भएका सबै विषयलाई हामी प्रष्ट रूपमा जनताको बिचमा राखिदिन्छौँ, के कुरा लुक्याउनु पर्ने छ। तपाईँहरूले मिडिया मार्फत धेरै कुरा बाहिर लगिदिनु भएको छ, राम्रो काम गर्नुभएको छ। हामी हो भनेर जान्छौँ। अब हामी सुधारको, हिजो हामी झुक्कियौँ, छक्कियौँ, फस्यौँ, अब हामी फस्दैनौँ। हामीलाई कसैले पनि षड्यन्त्रबाट हामीलाई भुलाउन सक्दैन। हामी भन्छौँ तपाईँहरूको लागि, जनताको निम्ति, जनताको हित अधिकार सुविधाको निम्ति काम गर्छौँ भनेर जान्छौँ।
नेपाली नागरिकलाई चाहिँ सधैँभरि प्रयोगशाला बनाइराख्ने होइन नेताज्यू, नेपाली नागरिकलाई चाहिँ प्रयोगशाला बनाउने सधैँ।
प्रयोगशाला होइन, अब काम गर्दै जाने हो।
हस्।
Thank you, thank you.